नेपाल र भारतबीच मोबाइल बैँकिङबाट सिधै पैसा पठाउन मिल्ने भएको छ। नेपाल क्लियरिङ हाउस लिमिटेड मार्फत हाल केही प्रमुख वाणिज्य बैंकहरूले यो सेवा सञ्चालनमा ल्याइसकेका छन्। यसअघि नेपाल र भारतबीच व्यक्तिगत रूपमा अनलाइनबाट मोबाइल बैँकिङ एप वा क्युआर कोड स्क्यान गरेर सिधै बैंक खातामा तत्काल रकम पठाउने र प्राप्त गर्ने डिजिटल व्यवस्था थिएन, जसले गर्दा भारतमा रहेका नेपालीहरू र नेपालबाट उपचार गर्न जाने नेपालीहरूलाई समेत निकै अप्ठ्यारो पार्दै आएको थियो। तर अब भने ग्राहकहरूले सम्बन्धित बैंकको मोबाइल बैँकिङ एप वा कनेक्ट आइपिएस मार्फत नेपालबाट भारत र भारतबाट नेपाल सिधै रकम ट्रान्सफर गर्न सक्नेछन्। यसका लागि बैंक खाता वा मोबाइल नम्बर मात्र प्रयोग गरे पुग्ने व्यवस्था मिलाइएको छ। निजी क्षेत्रको अग्रणी नबिल बैंकले समेत आफ्नो मोबाइल एप मार्फत यो सेवा सुचारू गरिसकेको छ, जसले गर्दा दुवै देशमा रहेका परिवार, साथीभाइ र आफन्तहरूलाई क्षणभरमै पैसा पठाउन सम्भव भएको छ। रकम पठाउने सीमाको कुरा गर्दा हाल नेपालबाट भारततर्फ दैनिक 15,000 र मासिक अधिकतम 1 लाख भारतीय रुपैयाँसम्म पठाउन सकिनेछ। उता भारतबाट नेपालतर्फ भने दैनिक 2 लाख भारतीय रुपैयाँसम्म पठाउन सकिने लचिलो सीमा तोकिएको छ। यो प्रविधिले परम्परागत रेमिट्यान्सको झन्झट अन्त्य गर्दै दुई देशबीचको वित्तीय कारोबारलाई थप सुरक्षित र सुलभ बनाएको छ।